Hello, good morning everyone. हामी चाहिँ अहिले हाम्रो घामको तर्फ हिँडिसकेको छौँ फ्रेन्ड्स। सो अहिले चाहिँ हामी सोलम हिलमा आइसकेको छ फ्रेन्ड्स। सो हाम्रो चाहिँ ड्युटी चालु भइसक्यो, दिनको सुरुवात पनि भइसक्यो। अनि यहाँ चाहिँ घाम लागिरहेको रहेछ है फ्रेन्ड्स, हेर्नु सक्नुहुन्छ। ल, देख्दैन रहेछ, यहाँ घाम लागेको छ है। सो यस्तै छ अर्ली मर्निङको वेदर। यहाँ ड्युटी सुरु भइसक्यो बालिकाको पनि है।
Hello, good morning friends, सुरु भयो हाम्रो चाहिँ।
मामको पनि गुड मर्निङ। मामले दुध ल्याइदिँदैछ। अल्फालाई किन नउठाएको त्यहाँ बाटोबाट? हेलो फ्रेन्ड्स,
हामी चाहिँ घर आइपुगिसक्यो है। अनि अब आज चाहिँ हाम्रो रिलेटिभ्सकोमा ए मरौ परिरहेको छ नि त। सो यहाँ हामी बाजे, मेरो चाहिँ बाजे ससुरा हो, यहाँ दिदीहरूको चाहिँ बाजे होइन। हामी चाहिँ कुद्दैछौँ फ्रेन्ड्स।
घरको काम गर्दा, यता गर्दा, त्यता गर्दा फ्रेन्ड्स, घरमा गरिदिने मान्छे छैन नि त।
ए दिदी कुदेको हेर्नु त। सो फ्रेन्ड्स, हामी चाहिँ कुद्दैछ है। अब
गाडीमा हिँड्ने बानी भएर चाहिँ।
निकालिसक्यो भन्ने चाहिँ होइन, मुटु बाहिर आएको छु, उकालो छ नि त बाटो। सो फ्रेन्ड्स, अब चाहिँ माथि गएर भेट्नेछौँ कि।
किनकि तिनीहरूले आफ्नो कामबाट विश्राम पाएको छ। अनि आज यस पार्थिव शरीर हाम्रो बिचमा छ, अनि शरीर माटो हो अनि माटोमा मिलेर जान्छ, तर उहाँको आत्माले एउटा जग्गा खोज्छ, जो चाहिँ आज उहाँ स्वर्ग राज्यमा पुगेको भन्ने कुरो हामी निश्चय गर्छौँ। र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले दिएको आयुको निम्ति, उहाँले दिएको यो आयुमा उहाँले गरेको असल कामहरू एउटा परिवारमा छरेर गएको छ। यो चाहिँ एउटा परिवारले उहाँको हरेक कुरोलाई देखेको छ। उहाँलाई जिउने अनुग्रह, कृपा, उत्साहको कुराहरू दिनु शोकित होइन, तर प्रभु एक दिन हामी त्यो जग्गामा भेट्छौँ भन्ने आशामा हामी रमाउँदछौँ। त्यही कारण आजको यो फ्युनरल सर्भिसमा तपाईँको उपस्थिति हाम्रो बिचमा छ। जति पनि कार्यभारहरू छन् सञ्चालन गर्ने आफ्नो दासलाई तपाईँले अनुग्रह गर्नुहोस्। वचनको भारहरूमा तपाईँको शक्तिशाली वचन, हामीलाई उत्साह दिने वचनहरू हामीले पाउन सकौँ। अनि यो पार्थिव शरीरलाई तपाईँ परमेश्वरले दिनुभएको आज्ञा अनुसार हामी जब माटोमा दिँदछौँ, त्यो समयहरूमा तपाईँको अनुग्रह हाम्रो बिचमा रहेको होस्। हामी प्रत्येक भेला हुनेहरू सबैको साथमा तपाईँ रहिदिनुहोस् भनी हामी प्रार्थना गर्दै यो सेवालाई हामी सुरु गर्दछौँ। सुरु अनि अन्त तपाईँको हातमा समर्पण गर्दछौँ।
समय चाहिँ तपाईँले एउटा नानीको पातको पानीलाई देख्नु भएको छ। स्थायी त्यो पानी बस्न सक्दैन, त्यो पानी भरिन्छ, अलिकति बेसी भएपछि त्यो बगेर गइहाल्छ।
उताको कालो भेषमा। त्यो आफन्त उयो आएको छ नि त। के भन्छ, यो लामाको छोरा के अरे? नरेन लामा। नरेन लामाको छोरा। ठुलो चाहिँ के अरे? ट्रक पनि आएको छ। ऊ पनि ऊ के छ?
परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा होस्, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। हाम्रो साथमा नभए पनि, हाम्रो साथमा नभए पनि।
के लाग्यो?
आशिष देऊ, शान्ति देऊ र आफन्त, कुल कुटुम्ब, छिमेकी, इष्टमित्रहरू सबै सबै जसले जो जो उहाँको शुभचिन्तकहरू थिए, उहाँहरू सबै सबैलाई पनि तपाईँले महान आशिष दिनुहोस्। धन्यवाद। यो बर्खाको समयमा अब हामी आएका छौँ। जतिजना फेरि आफ्नो वासस्थानतर्फ फर्किनेछ, प्रभु, हरमा चोटपटक सबैदेखि तपाईँले बचाउनुहोस् भन्दै यो सबै आशिष, अनुग्रह, बिन्ती, प्रार्थना माग्छु।